यी हुन् टिकटक भाइरल रमेश कार्की, जसले सडक रंगाउने काम गर्छन्। विगत 11 वर्षदेखि पेन्टिङको काम गरिरहेका रमेश पछिल्लो समय एकाएक टिकटकमा भाइरल भएका छन्।
सडक लाइनमा चाहिँ 3 वर्ष जति भयो। पहिला चाहिँ हाउस पेन्टिङको काम गरिन्थ्यो, लगभग 10-11 वर्ष भयो पेन्टिङको काम थालेको चाहिँ।
गरे के हुन्न भन्ने उखानलाई व्यवहारमा ढालिरहेका रमेश दिनरात सडकमै भेटिन्छन्। सुरु सुरुमा काम गर्न निकै लाज लाग्थ्यो, हात काटिन्थ्यो, कलर लगाउन मिस्टेक हुन्थ्यो, तर अहिले यो काम साह्रै सजिलो लाग्छ।
गौशालामा गरेको थियो होला फर्स्ट टाइम, त्यो बेला चाहिँ लास्टै लाज लागेको थियो कि अब मास्क छैन, टोपी सोपी दुनियाँ लाएर हिँड्थ्यो। अहिले चाहिँ मतलब लाग्दैन, जसले हेरे पनि जे गरे नि होइन, अब पेसै यही हो, अब लाज छुपाएर पनि काम छ जस्तो लागेन, अनि त्यही भएर अहिले चाहिँ लाज लाग्दैन।
महिनाको 50,000 कमाउने रमेश भन्छन्, सानैमा बाबाले छाडेर गएपछि परिवारको सबै जिम्मेवारी म माथि थपियो, जसले गर्दा सानैमा काठमाडौँ आए अनि धमाधम काम सुरु गरे।
महिनामा 10-15 दिन काम चल्यो भने खाडी मुलुक जानु पर्दैन होइन, त्यही हो, 50-60 हजार हुन्छ
मन्थली नर्मली इन्कम 50-60 हजार हुन्छ।
नर्मली, त्यति हुन्छ। मेरो ड्याडी चाहिँ सानै उमेरमा बित्नु भएको हो। मेरो कान्छो भाइ 3 महिनाको थियो, अहिले मेरो कान्छो भाइ ब्याचलर सेकेन्ड इयर पढ्छ। अनि घरको जिम्मेवारी पनि थियो, अनि दुःखहरू पनि थिए होइन। अब कहानी लामै छ, यस्तै हो। अनि त्यही भएर बाध्यतै भनौँ न, पढ्ने उमेर हुँदा रहर हुँदा हुँदा यस्तो उसमा आइयो होइन। तर अहिले त ठिकै छ, जे भए पनि राम्रै चलिरहेको छ जिन्दगी।
सुरुवाती दिनहरूमा गाडीमा हिँड्ने पैसा समेत नहुँदा भोको पेट सुक्खा चिउरा खाएर रात काटेको दिन पनि छ। तर आज म सफल छु, कामको सही पारिश्रमिक पाउँछु, परिवार पालेकै छु।
जिन्दगी फुको चिउरामा चलेको थियो लगभग 10-15 दिन। भाडा हुँदैन थियो, पैसा पनि थिएन क्या, भर्खर भर्खर आएको थियो। अनि बिहानै 5 बजी उठेर हिँड्ने, 6 बजी आइपुग्नु पर्थ्यो। अनि हिँड्दै हिँड्दै आइन्थ्यो, त्यहाँ आइन्थ्यो। अनि दिउँसो ब्ल्याक टी खान पाइन्थ्यो। अनि बेलुका आयो, फेरि रुम गयो, चिउरा खायो, बस्यो। त्यो बेलामा यो ग्यासको जमाना कमै थियो, स्टोभको जमाना थियो। अनि स्टोभमा मट्टीतेल किन्ने पैसाहरू हुँदैन थियो। दुःख त्यो पल चाहिँ मलाई लगभग धेरै नै याद आउँछ।
घरमा ठूलो सदस्य नहुँदा आवश्यकता पुरा आफैले गर्नुपर्दो रहेछ। पछिल्लो समय टिकटकले रमेशको उचाइ चुलिएको छ। सबैले मलाई चिन्छन्, खुसी लाग्छ। आज आफ्नै कामले चिनिन पाएको छु।
घर परिवारको जिम्मेवारी भइसकेपछि अब काम भने सानो ठुलो हुँदैन जस्तो लाग्यो मलाई होइन। अब अरू उयोहरू पनि थियो होला नि काम गर्नलाई, अरू कामहरू पनि गर्न सकिन्थ्यो, तर मलाई चाहिँ यसमै रुचि लाग्यो। पहिला त अब हाउस पेन्टिङको काम गर्दा त धेरै नै कठिन हुन्थ्यो होइन। अब खाक्सीको धुलो, रङहरू बनाउने होइन, काम गर्नलाई एकदम गाह्रो हुन्थ्यो। अनि अहिले चाहिँ अब सिक्यो होइन, हरेक कुराहरू सिकिँदै जाँदाखेरि अहिले चाहिँ नर्मलै लाग्छ। ठिक।
आफ्नो कामलाई धेरै गर्व गर्ने रमेशको सङ्घर्षको कथालाई आज प्रस्तुत गर्न गइरहेका छौँ।
हामी त धेरै ठाउँ जानुपर्छ, लगभग गयो होला 30-40-50वटा जिल्ला त, पूर्व पश्चिम। हजुर।
आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै भिडियोलाई लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै लाग्छु म यिनै भाइरल रमेशसँग गरेको छोटो मिठो कुराकानीतर्फ।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज मसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन, एकजना एउटा यस्तो भाइरल व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ तपाईँले टिकटकमा एकदमै धेरै रुचाइदिनु भएको छ, माया पनि गरिदिइराख्नु भएको छ। रमेश कार्की हुनुहुन्छ आज मसँग कुराकानीको क्रममा र उहाँको पेसालाई हेर्ने हो भने चाहिँ उहाँले चाहिँ सडकमा कलर लगाउने काम गर्नुहुन्छ। सडक विभाग भन्दा पनि अलिकति फरक नपर्ला, मलाई त्यसमा ठ्याक्कै भन्न पनि आएन, किनभने उहाँको कामलाई चाहिँ के भन्छ भनेर भन्ने कुरा चाहिँ हामीले देख्दाखेरि चाहिँ ठ्याक्कै कलर लगाउनुहुन्छ, सडकको पेटीहरूमा चाहिँ कलर लगाउने बढाल्ने काम चाहिँ गर्नुहुन्छ, जुन कामलाई चाहिँ तपाईँले अत्याधिक माया पनि गरिदिइराख्नु भएको छ र सँगै चाहिँ उहाँले घरमा चाहिँ कलर लगाउने काम पनि विगतका केही वर्षहरूमा गर्दै आउनुभएको थियो अरे। अहिले चाहिँ उहाँले त्यो कामलाई चाहिँ स्टप चाहिँ गरिसक्नु भएको छ भनेर भन्ने कुरा पनि अफमा थोरै हामीलाई बताउनु भएको थियो। आज मसँग उनै भाइरल हुनुहुन्छ, रमेशजी हुनुहुन्छ। आज म उहाँसँग रहेर चाहिँ धेरै कुराकानीहरू गर्नेछु, किनभने आजकलको जमानामा यस्तो युवा पुस्ताहरू चाहिँ सडकको काममा लागिराख्नुको मेन कारण चाहिँ के होला, म आफैलाई पनि एकदमै धेरै कौतूहलता पनि लागेको छ। सो रमेशजीलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ रमेशजी।
धन्यवाद। जुम टिभी हेरेर बस्नुभएको सम्पूर्णलाई मेरो नमस्ते।
के छ हालखबर?
एकदम ठिक छ।
एकदम ठिक छ है। मैले चाहिँ टिकटकमा लगभग एक महिनापछि चाहिँ तपाईँलाई बल्ल चाहिँ आज मैले पाएको छु। एक महिनासम्म चाहिँ मैले तपाईँलाई फलो पनि गरेँ होइन, फलो ब्याक त पाइनँ तर नम्बर पनि पाएको थिएन। मैले एकजना भाइको थ्रुबाट चाहिँ तपाईँको नम्बर पनि पाएको छु। सो म आज एकदमै धेरै एक्साइटेड छु, किनभने भर्खरको एउटा युवाले होइन रोडमा चाहिँ कलर लाउँदै गरेको देख्दाखेरि आफैलाई एकदमै धेरै गर्व महसुस भइरहेको छ कि।
हजुर, यस्तो हो, अब हामी दिनभरि काममा हुन्छ अनि बेलुकाखेरि हेर्ने हो टिकटकहरू, अनि त्यही भएर अब धेरै नोटिफिकेसनहरू आउँछ, अब धेरै भ्युजहरू गएको भिडियोमा, त्यही भएर पनि हो फलो ब्याक दिन नपाएको। ठिकै छ, यस्तै हो।
ओके, मैले तपाईँको कामको बारेमा भन्दा पनि होइन सबै दर्शकहरूलाई थाहा छ, किनभने तपाईँको लुगामा चाहिँ कलरै कलर पनि लागेको छ। त्यो भएको भएर चाहिँ तपाईँले चाहिँ सडकका पेटीहरूमा चाहिँ कलर लगाउने काम गर्नुहुन्छ, जसलाई चाहिँ हामीले जेब्रा क्रसिङको रूपमा पनि प्रयोग गर्छौँ, व्हाइट र ब्ल्याक होइन, त्यस्तो काम चाहिँ गर्दै पनि आउनु भएको छ। तपाईँले कति वर्ष भयो यो काम गर्दै आउनु भएको चाहिँ?
यो सडक लाइनमा चाहिँ 3 वर्ष जति भयो। पहिला चाहिँ हाउस पेन्टिङको काम गरिन्थ्यो, लगभग 10-11 वर्ष भयो पेन्टिङको काम थालेको चाहिँ भन्नु पर्ला।
हजुर, ओके, 10-11 वर्ष।
हजुर,
कति वर्षको हुनुभयो र तपाईँ चाहिँ?
अहिले 27
तर 27 जस्तो देखिनुहुन्न नि त।
देखिँदैन, तर 27 चाहिँ भइसक्यो।
27 गर्नुभयो है। ओके, कसरी सोच आयो त जस्तो पेन्टिङै गर्नुपर्छ भनेर? सानैदेखिको एकदमै इच्छा थियो कि अथवा अहिले त सडकमा कलर पनि लगाउँदै हुनुहुन्छ यहाँले होइन, जसको चाहिँ फलस्वरूप चाहिँ तपाईँलाई धेरै दर्शकहरूले एकदमै राम्रो राम्रो कमेन्ट पनि गर्दै आउनु भएको छ। त्यो कुरा तपाईँ आफैलाई पनि थाहा होला र सँगै तपाईँले बनाएका ती भिडियोहरू चाहिँ टिकटकमा एकदमै धेरै भाइरल छन्, तपाईँ आफैलाई थाहा छ, मिलियन मिलियनभन्दा बढी भ्युज चाहिँ गएका छन् टिकटकमा। त्यो भएको भएर चाहिँ एकचोटि इन्टरभ्यू गर्न पर्यो भनेर चाहिँ हामी आज तपाईँ सामु उपस्थित पनि भएको छौँ र तपाईँले काम गर्ने ठाउँमै पनि आएका छौँ। कसरी आयो त सोच चाहिँ सर्वप्रथम चाहिँ मैले यो काम गर्नुपर्छ भनेर चाहिँ?
अब यो चाहिँ यस्तो हुँदो रहेछ, मान्छेलाई दुःख होइन, अब घर परिवारको जिम्मेवारी भइसकेपछि अब काम भने सानो ठुलो हुँदैन जस्तो लाग्यो मलाई होइन। अब अरू वेहरू पनि थियो होला नि काम गर्नलाई, अरू कामहरू पनि गर्न सकिन्थ्यो, तर मलाई चाहिँ यसमै रुचि लाग्यो। पहिला त अब हाउस पेन्टिङको काम गर्दा त धेरै नै कठिन हुन्थ्यो होइन, अब खाक्सीको धुलो रङहरू गनाउने होइन, काम गर्नलाई एकदम गाह्रो हुन्थ्यो। अनि अहिले चाहिँ अब सिक्यो होइन, हरेक कुराहरू सिकिँदै जाँदाखेरि अहिले चाहिँ नर्मलै लाग्छ, ठिकै लाग्छ काम गर्नलाई, बानी भइसक्यो, अब 10-11 वर्ष भइसक्यो होइन, त्यही भएर पनि एकदम खुसी लाग्छ काम गर्न पाउँदा, लाज लाग्दैन हो रोडतिर झाडु साडु लाउनु होइन, यस्तै छ जिन्दगी।
हजुर हजुर हजुर। सुरु सुरुमा चाहिँ अलिकति लाज लाग्ने चाहिँ हुन्थ्यो कि हुँदैन थियो? जस्तो भर्खरको युवा केटा होइन, त्यही माथि ह्यान्डसम पनि हुनुहुन्छ, त्यो भएको भएर चाहिँ अलिकति सडकमा गएर काम गर्न अथवा घरहरूमा चाहिँ कलर लगाउन चाहिँ अलिकति लाज चाहिँ हुन्थ्यो कि हुँदैन थियो सर्वप्रथम सुरु सुरुमा चाहिँ?
यस्तो हुन्थ्यो, अब घरमा चाहिँ नर्मली लाज हुँदैन थियो, किनकि अब घरमा चाहिँ त्यति मान्छेहरूले देख्दैन थियो। अनि हाम्रो यो रोडको काम गर्दाखेरि नयाँ एक्चुलीमा हामीले गौशालामा गरेको थियो होला फर्स्ट टाइम, त्यो बेला चाहिँ लास्टै लाज लागेको थियो कि अब मास्क होइन, टोपी सोपी दुनियाँ लाएर हिँड्थ्यो। अहिले चाहिँ मतलब लाग्दैन, जसले हेरे पनि जे गरे नि होइन, अब पेसै यही हो, अब लाज छुपाएर पनि काम छ जस्तो लागेन, अनि त्यही भएर अहिले चाहिँ लाज लाग्दैन
पेसालाई कतिको सम्मान गर्नुहुन्छ त? जस्तो तपाईँहरूले गरेको कामलाई त हामी सबैले सम्मान पनि गर्नुपर्छ होइन।
धेरै।
यदि तपाईँहरूले ती काम नगरिदिने हो भने जेब्रा क्रसिङमा क्रस गर्नको लागि होइन, एक्सिडेन्ट हुनबाट जोगाउन पनि तपाईँले एकदमै धेरै हेल्प पनि गर्नुहुन्छ कलरकै माध्यमबाट, किनभने साइड साइडमा कलर लाउँदाखेरि बाटो यति मात्रै रहेछ है भनेर भन्ने कुरा चाहिँ सर्वसाधारण र अन्य चालकहरूलाई चाहिँ थाहा पनि हुन्छ होइन। के छ, कतिको सम्मान कतिको गौरव गर्नुहुन्छ आफ्नो कामलाई चाहिँ?
आफूले आफूलाई त अब काम, आफ्नो कामलाई त सम्मान गर्नु पऱ्यो नि, रोजीरोटी चल्ने काम नै यही हो, अरूतिर योग्यता छैन होइन, सिप पनि छैन, अनि यस्तै छ। एकदम गर्व लाग्छ, काम सधैँ भइदिराखे हुन्थ्यो जस्तो लाग्छ होइन। अब हाम्रो चाहिँ अहिले चाहिँ एक्चुअली काम सधैँ 12 महिना बाह्रै काल हुँदैन कि, अनि महिनामा 10-12 दिन हुन्छ, कहिले 5-7 दिन हुन्छ, यस्तै छ।
रहरै रहरमा काम गर्न थाल्नु भएको हो कि अथवा केही बाध्यता भएर चाहिँ म यही नै काम गर्छु भनेर चाहिँ स्टार्टिङ गर्नुभएको?
रहर भन्दा पनि अब सानै उमेरमा काठमाडौँ छिरे हो गाउँबाट, अनि मेरो ड्याडी चाहिँ सानै उमेरमा बित्नु भएको हो। मेरो कान्छो भाइ 3 महिनाको थियो, अहिले मेरो कान्छो भाइ ब्याचलर सेकेन्ड इयर पढ्छ। अनि घरको जिम्मेवारी पनि थियो, अनि दुःखहरू पनि थिए होइन। अब कहानी लामै छ, यस्तै हो। अनि त्यही भएर बाध्यतै भनौँ न, पढ्ने उमेर हुँदा रहर हुँदा हुँदै यस्तो उसमा आइयो होइन। तर अहिले त ठिकै छ, जो पनि राम्रै चलिरहेको छ जिन्दगी।
हुन्छ, थोरै म तपाईँको फ्यामिलीतर्फ पनि जान चाहन्छु। काम त छँदैछ होइन, कहाँ जन्मिनु भयो?
मेरो घर चाहिँ ओखलढुङ्गा हो, मानेभन्ज्याङ गाउँपालिका। अहिले कति हो वार्ड नम्बर? 2।
फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मेरो मम्मी हुनुहुन्छ, अनि मेरो दाइ, अनि दुईवटा भाइ, अनि मेरो श्रीमती, अनि बाबु एउटा।
भनेपछि म्यारिड हुनुहुन्छ होइन तपाईँ?
हजुर, म म्यारिड हो।
बाबाले चाहिँ सानैमा छोडेर जानुभयो। कति वर्षको हुनुहुन्थ्यो बाबाले छोडेर जानु?
म त त्यो 5 वर्षको थियो होला, मेरो कान्छो भाइ 3 महिनाको थियो, त्यस्तो थियो।
बाबाले चाहिँ छाडेर जानु भइसकेपछि चाहिँ परिवारको जिम्मेवारी चाहिँ तपाईँमाथि पर्यो र बाध्यताले गर्दाखेरि चाहिँ पेन्टिङ गर्न थाल्नुभयो होइन त?
हजुर, मेरो दाइ पनि हुनुहुन्छ, दाइ चाहिँ आर्मीमा। अनि त्यही हो, दाइले पढाउनलाई ल्याएको थियो काठमाडौँ। अनि पढ्ने बेलामा अनि जब पनि गरिन्थ्यो, अनि पढाइतिर भन्दा पैसातिरै ध्यान गयो होइन, त्यही भएर पनि अनि कुक काम नै गऱ्यो 5-7 वर्ष। अनि ठिकै छ, 9 वर्षको उमेरमा काठमाडौँ छिर्यो हो, यस्तै हो। अनि पछि चाहिँ यो लाइनमा छिर्यो।
पैसा चाहिँ कति कमाइ हुन्छ ठ्याक्कै भन्दाखेरि? किनभने एउटा युवा मान्छेले होइन अन्य काम छाडेर चाहिँ कलर लगाउनु काम भनेको कुनै सानो काम पनि होइन। त्यो भएको भएर चाहिँ पैसा नै भएको भएर चाहिँ सायद तपाईँहरू जस्तो धेरै युवाहरू चाहिँ हुनुहुन्छ। एकछिनपछि हामीले भिडियो पनि सरसर्ती दर्शकहरूलाई देखाइ पनि रहेका छौँ होइन। धेरैजना तपाईँकै एजका भाइहरू दाईहरू यो काममा चाहिँ अब आबद्ध पनि हुनुहुन्छ। के छ पैसा चाहिँ राम्रै कमाइ हुन्छ अथवा के छ कमाइ चाहिँ?
यस्तै हो, 10-15 दिन काम, महिनामा 10-15 दिन काम चल्यो भने खाडी मुलुक जानु पर्दैन होइन, त्यही हो, 50-60 हजार हुन्छ
हजुर, मन्थली नर्मली इन्कम 50-60 हजार हुन्छ।
नर्मली, त्यति हुन्छ।
जे होस् पैसाले नै गर्दाखेरि आफ्नो यो लुगाहरू पनि फोहोर हुँदाखेरि पनि कुनै मतलब हुँदैन।
हुँदैन, यस्तो हो कि अब धुलो धेरै हुन्छ, अब आज धोयो भने पनि अब अहिले त जाडो छ होइन, भोलि काममा आइहाल्नुपर्छ, सुक्दैन नि त। अनि त्यही भएर पनि अब धुलो मैलो हुन्छ, अब माइन्ड गर्नु भएन, जाने हो नुहाउने हो बस्ने हो, त्यही।
9-10 वर्षसम्म यही काम गर्दाखेरि चाहिँ अलिकति अल्छी लाग्ने अथवा आज चाहिँ जान्न काममा भन्ने चाहिँ अहिलेसम्म भएको चाहिँ छ कि छैन?
त्यस्तो चाहिँ छैन। यस्तो हो अब, किनभने मैले यही काम गर्छु भनेर लागिसकेपछि त्यो अल्छी लाग्दैन रहेछ हौ। जस्तै अब मैले काम छैन भने त सिद्धिगयो होइन, काम भएको बेला अब म पहिला पहिला त अब आफ्नै काम गरिदिन्थेँ नि त, अरू अरूकै ठेकदारहरूको काम गरिन्थ्यो, र पनि त्यो जिम्मेवारी दिएको जिम्मेवारी चाहिँ उठाएर हिँडिन्थ्यो।
कोही कोही बेला चाहिँ कलर लाउँदाखेरि चाहिँ यसो अलिकति मिस्टेक चाहिँ हुन्छ कि हुँदैन? जस्तो तपाईँहरूले व्हाइट र ब्ल्याक लगाइराख्नु भएको हुन्छ होइन भिडियोमा हेर्दाखेरि, र त्यो कलर हेर्दाखेरि पनि कस्तो मजा हुन्छ, तर कुनै कुनै बेला ब्ल्याक लाउनु पर्ने ठाउँमा व्हाइट अथवा व्हाइट लाउनु पर्ने ठाउँमा ब्ल्याक चाहिँ अहिलेसम्म भएको चाहिँ छ कि छैन मिस्टेक चाहिँ?
त्यो त धेरै हुन्छ। कतिपय भाइहरू नयाँ हुन्छ, उनीहरूलाई आउँदैन, अनि त्यो सुकिसकेपछि पछि फेरि त्यसलाई रिपेयर गरेर मिलाउने हो।
हजुर, सुरु सुरुमा चाहिँ तपाईँ आफैले चाहिँ मिस्टेक चाहिँ गर्नुभयो कि गर्नु भएन?
त्यस्तै भयो, धेरैचोटि भयो। अब एक त्यसलाई ठ्याक्कै थाहा हुँदैन, अनि चिनो लाउँदै गयो काहीँ मिस्टेकै चिनो लाग्छ, अनि त्यही भएर मिस्टेक हुन्छ।
हजुर, आज अलिकति नर्भस पनि हुनुभएको हो तपाईँ?
होइन, छैन छैन छैन,
ओके, फ्यामिलीको कुरा पनि हामीले गरिहाल्यौँ होइन। बाबाले छाडेर गइसकेपछि चाहिँ तपाईँ बाध्यताले यो काम पनि गर्न थाल्नु पनि भएको रहेछ। बाबा सायद हुनुभएको भए मैले पनि पढ्न पाउँथेँ होला, आज म यो काम गर्न पर्दैन थियो होला भन्ने चाहिँ कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
त्यो दुःख कष्ट पर्दाखेरि सम्झना आउँछ, धेरै मिस गरिन्छ। अब माया के हो भन्ने कुरो त थाहा भएन होइन, बाबाको मम्मी त हुनुहुन्छ, ठिक छ, यस्तै हो,
ओके, तपाईँले ती सडकमा बनाएका भिडियोहरू चाहिँ पछिल्लो समय टिकटकमा अत्याधिक भाइरल पनि छन्, धेरैले रुचाइ पनि राख्नु भएको छ। तपाईँ आफैलाई पनि थाहा छ होइन टिकटकमा मेरो भिडियो चाहिँ भाइरल छन् भनेर?
थाहा छ, त्यो त हेर्छु,
थाहा छ है। कतिको खुसी लाग्दो रहेछ त्यो एउटा काम गर्ने व्यक्ति होइन, दिनभरि काममा फोकस हुन्छ तपाईँको, बेलुका घर जानुहुन्छ, भिडियो अपलोड गर्नुहुन्छ, दर्शकहरूले धेरै माया गरिदिनुहुन्छ, कतिको खुसी लाग्दो रहेछ त टिकटकमा चाहिँ आफूले बनाएका भिडियोहरू चाहिँ भाइरल भइराख्दाखेरि?
एकदमै खुसी लाग्दो रहेछ होइन। अब कमेन्टहरू पनि मिठो मिठो राम्रो राम्रो गरिदिनुहुन्छ, एकदम खुसी लाग्छ। जति माया गरिदिनु भएको छ आगामी दिनहरूमा पनि त्यस्तै माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले चाहिँ एकदमै स्याड स्याड डाइलगहरूमा चाहिँ भिडियो हाल्नु पनि हुन्छ होइन, जसको कारणले गर्दाखेरि चाहिँ दर्शकहरूले अझै धेरै चाहिँ रुचाइदिनु भएको हो कि जस्तो लाग्छ?
म होइन, मेरो जबै त्यस्तै टाइपको छ नि त, दुःख होइन, अब एकदमै गाह्रो हुन्छ हाम्रो, एकदमै हार्डवर्क हुन्छ होइन, दिनभरि बसेको बसे काम गर्नुपर्छ, ढाड दुख्ने खुट्टा दुख्ने हुन्छ, त्यही भएर मिठास पनि लाग्छ दुःखको आवाज चाहिँ मलाई, त्यही भएर हो।
हजुर, महिनाभरि काम हुन्छ कि अथवा ग्याप हुन्छ, के छ काम चाहिँ?
मन्थलीमा 2-3 महिना हुन्छ होला, नत्र ग्याप हुन्छ, 10-12 दिन 10-12 दिन काम हुन्छ, फेरि 5-7 दिन ग्याप, फेरि 2-4 दिन काम हुन्छ, यस्तै चल्छ।
जाडो महिनामा त अलिक बढी गाह्रो हुन्छ नि होइन?
काम गर्नु बिहान पख चाहिँ गाह्रो, घाम लागेको बेला त फेरि मजा हुन्छ, तातो हुन्छ नि त, गर्मीमा चाहिँ फेरि एकदम गाह्रो हुन्छ बाहिर यस्तो फिल्डमा होइन, त्यस्तो छ।
तपाईँले यो लगाइराख्नु भएको लुगा चाहिँ कलर गर्दाखेरि लाउने लुगा हो कि अथवा यो चाहिँ यो राम्रै लुगा यस्तो भएको हो कि अथवा के हो त्यो नि भनिदिनुहोस् न।
होइन, यो त यहीँ साइडको लागि मात्रै, कामको लागि, त्यही भएर बिहान आयो अनि चेन्ज गऱ्यो, अनि घर जाने बेलामा अर्कै ड्रेस लगाएर गयो।
हजुर, काम गरेको पनि धेरै वर्ष भइसक्नु भएको छ, एक्सपिरियन्स पनि त्यस्तै छ तपाईँलाई होइन? कुनै कुनै बेला चाहिँ काम गर्दा गर्दै अलिकति बढी गाह्रो हुँदा हुँदै पनि काम गरेका अथवा अलिकति बढी दुःख पाएका ती यादहरू चाहिँ छन् कि छैनन् काम गर्दा गर्दै, जस्तो कलर लाउँदा लाउँदै?
यो याद चाहिँ एकचोटिको याद छ होइन। त्यतिखेर चाहिँ म पेन्टिङको काम गर्दिन्थेँ, गोकर्णमा बस्थेँ। त्यतिखेर चाहिँ जिन्दगी फुको चिउरामा चलेको थियो लगभग 10-15 दिन। अनि म यहाँ रत्न पार्कमा अफिसमा काम गर्थेँ, त्यो कम्प्युटरहरू साफ गर्ने होइन। अनि त्यसपछि गोकर्णबाट भाडा हुँदैन थियो, पैसा पनि थिएन क्या, भर्खर भर्खर आएको थियो। अनि बिहानै 5 बजी उठेर हिँड्ने, 6 बजे आइपुग्नु पर्थ्यो। अनि हिँड्दै हिँड्दै आइन्थ्यो, त्यहाँ आइन्थ्यो। अनि दिउँसो ब्ल्याक टी खान पाइन्थ्यो। अनि बेलुका आयो, फेरि रुम गयो, चिउरा खायो, बस्यो। त्यो बेलामा यो ग्यासको जमाना कमै थियो, स्टोभको जमाना थियो। अनि स्टोभमा मट्टीतेल किन्ने पैसाहरू हुँदैन थियो। दुःख त्यो पल चाहिँ मलाई लगभग धेरै नै याद आउँछ लाइफमा।
हजुर, भनेपछि दुःखका दिनहरू सम्झिँदा चाहिँ आज केही हदसम्म चाहिँ म सफल छु भन्ने चाहिँ लाग्छ कि लाग्दैन? जस्तो अहिले चाहिँ तपाईँकै अन्डरमा काम गर्ने पनि धेरै व्यक्तिहरू हुनुहुन्छ होला होइन, जहाँसम्म लाग्छ तपाईँको कामकै आधारमा हेर्ने हो भने पनि अहिले चाहिँ कहिलेकाहीँ चाहिँ यसो खुसी चाहिँ लाग्छ कि लाग्दैन ती दुःखका दिनहरू सम्झिँदाखेरि चाहिँ?
अहिले त अब गर्व लाग्छ। पहिला अब चप्पल लाएर रोडतिर हिँडिन्थ्यो, अहिले बाइक चढेर हिँडिन्छ होइन। दुःख गरेर यहाँसम्म आएको हो होइन। अब आफ्नो ब्याकग्राउन्ड सपोर्ट नभएको हो होइन। अनि आफैले दुःख गरेर गरेको, एकदम खुसी लाग्छ, खुसी छु, जहाँ छु ह्याप्पी छु, ह्याप्पी नै रहनेछु पछि गएर नि।
हिजोको दिनमा चप्पल लाउने केटो आज बाइक चढेर हिँड्नुहुन्छ होइन,
दुःख चाहिँ परिश्रम धेरै गरेर चढ्यो हो।
गर्व लाग्छ होइन त? जस्तो दुःखको होइन, आफूले मेहनत गरेर कमाएको पैसाले चाहिँ तपाईँ आफैले बाइक पनि किन्नु पनि भएको छ, बाइकमा चढेर हिँड्दाखेरि सानै मजा अलि अर्कै हुन्छ नि होइन?
एकदमै कसैले भन्ने बाटो रहँदैन, यसले आफै गरेर हिँडेको हो भन्छ सबैले, त्यही हो। सायद बाबुआमाको पैसाले हिँडेको भए, बाबुआमाको पैसाले हिँडेको यसले के गर्थ्यो भन्ने हुन्थ्यो होला। अहिले चाहिँ अब आफै दुःख गरेर गरे हो, एकदम खुसी लाग्छ आफ्नो प्रगति देखेर आफैलाई।
सडकको पेटीमा चाहिँ ती भोक भोकै गएका दिनहरू, रात काटेका दिनहरू चाहिँ छन् कि छैनन्? जस्तो तपाईँले भन्नुभएको छ कुनै बेला हामीलाई चाहिँ गाडीमा हिँड्नेलाई भाडा पनि हुँदैन थियो भनेर त भनी पनि सक्नु भएको छ, तर पनि सडकका पेटीहरूमा चाहिँ रात बिताएका दिनहरू चाहिँ छन् कि छैन तपाईँको जिन्दगीमा अहिलेसम्म चाहिँ?
त्यो चाहिँ छैन होला नि सायद एक दुई रात त, त्यो चाहिँ ठ्याक्कै याद भएन होइन। त्यो बेला चाहिँ दुःखै थियो। दुःख भनेको चाहिँ मलाई लाइफमा याद आउने भनेको त्यही हो, चिउरा खाएर हप्ता दिन बिताएको चाहिँ याद आउँछ, खाना नखाइकन त्यो चाहिँ याद आउँछ लाइफमा।
हजुर। जस्तो हाम्रो नेपालमा चाहिँ धेरै युवा पुस्ताहरू यस्ता पनि हुनुहुन्छ कि जो चाहिँ नेपालमा केही पनि काम छैन, विदेशमा गएर चाहिँ काम गर्नुपर्छ, विदेशमा चाहिँ पैसाको रुखै छ जसरी चाहिँ धेरै चाहिँ वैदेशिक रोजगारको लागि बाहिर पनि जानुहुन्छ र केही युवाहरू चाहिँ तपाईँ जस्तो हुनुहुन्छ होइन, जो चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर धेरै वर्षदेखि चाहिँ कलर लगाउँदै पनि हिँड्नु पनि भएको छ, बाटोमा अथवा घरमा जहाँ हुनुहुन्छ त्यहीँ पेन्टिङ गर्दै हिँड्नु भएको छ। ती बेरोजगार युवाहरूलाई अथवा विदेश जाने ती युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
यो चाहिँ आफ्नो सोच हो। मैले पनि कतार जानको लागि भिसा अप्लाई गरेर भिसा खसेको थियो है, त्यही भएर म चाहिँ गएन, मलाई जान मन लागेन अनि म यो लाइन छिरेको। अब यस्तो हो, म अब केही गर्छु होइन, यही ठाउँमा केही गर्छु भनेर गर्ने हो भने त हुन्छ नि होइन। सबैभन्दा मेन कुरा चाहिँ यस्तो हुन्छ कि म चाहिँ के सोध्छु भने भोलि गएर चाहिँ मैले यो गर्छु भनेर सोध्छु होइन। जस्तै म यो भोलि चाहिँ मैले यो गर्छु भनिसकेपछि त्यो कुरालाई चाहिँ अब ठ्याक्कै लिएर होइन, म यो गर्नु छ यसलाई गर्छु नै भनेर गयो भने चाहिँ त्यो कुरा सक्सेस हुन्छ। मेरो चाहिँ अहिलेसम्म भइरहेछ होइन, तर मनभित्र मनबाटै चाहनु पऱ्यो हुन्छ होइन।
भनेपछि गर्नेलाई चाहिँ नेपालमा केही चाहिँ छ होइन?
अब नेपालमा होइन जुनसुकै ठाउँमा पनि छ क्या होइन, गर्छु भन्नेलाई नेपालमा चाहिँ किन छैन? हरेक मान्छेहरू कस्तो कस्तो मान्छेहरू रोडमै बसेर करोडपति भएको मान्छेहरू पनि हुनुहुन्छ होइन। म केही गर्छु भनेर चाहिँ लाग्नु पऱ्यो क्या। आज गऱ्यो अब भोलि होइन यो नहुने रहेछ अब छोडिदिने भन्नु चाहिँ भएन। सायद मैले त्यही छोडेँ भए सायद म पनि कुन ठाउँमा हुन्थेँ थाहा थिएन होइन। भोलि मैले धेरै दुःख गरेर आएँ, सङ्घर्ष गर्दै गएँ होइन, अगाडि बढ्दै गएँ र पहिले सफल भएँ त। मलाई चाहिँ त्यस्तो लाग्छ है।
जस्तो काठमाडौँमा मात्रै धेरै काम त पर्दैन होला, भ्याली बाहिर पनि जानुपर्छ होला। अहिलेसम्म चाहिँ कुन कुन ठाउँमा गएर चाहिँ काम गर्नु भएको छ त तपाईँले?
हामी त धेरै ठाउँ जानुपर्छ हौ, लगभग गयो होला 30, 40, 50वटा जिल्ला त, पूर्व पश्चिम। हजुर
के छ कन्ट्याक्ट हुन्छ हो तपाईँहरूको?
हाम्रो कन्स्ट्रक्सन लाइनबाट हो, अनि पेटीको कामहरू नै आउँछ, कन्ट्याक्टबाट पनि हुन्छ, त्यो छ।
हजुर। नाच्न गाउन पनि एकदमै मजाले आउँछ जस्तो लाग्छ, जस्तो तपाईँको भिडियोमा हेर्दाखेरि चाहिँ मजाले नाच्नुहुन्छ तपाईँ है। अलिकति कलाकारितातर्फ पनि अलिकति रुचि भएको हो तपाईँलाई?
मलाई त्यस्तो छैन होइन, नाच्न गाउनु चाहिँ आउँदैन, तर साथीभाइसँग रमाइलो गरौँ है भन्दा चाहिँ गरौँ न भन्ने जस्तो लाग्छ। रमाइलोपन पनि मिठास लाग्छ, त्यही हो।
कस्तो राम्रो घरमा श्रीमती हुनुहुन्छ पनि भन्नुभएको छ, सम्भव भएसम्म सायद उहाँ पनि आउन चाहनुहुन्छ भने फलोअप पक्कै पनि हाम्रो रहनेछ होइन। तर पनि श्रीमतीको कुरा छाडेर अब राम्रो हुनुहुन्छ, तपाईँले कोही कोही बेला बाइकमा पनि भिडियो बनाइराख्नु भएको हुन्छ, कलर लाउँदै गर्दाखेरि बनाएको भिडियोहरूमा पनि धेरै केटीहरूले चाहिँ रोस्ट पनि गर्नु पनि हुन्छ होइन, धेरै राम्रो राम्रो कमेन्टहरू पनि गर्नुहुन्छ। कुनै कुनै बेला चाहिँ केटीहरूको प्रपोज चाहिँ आउने गर्छन् कि गर्दैन? नटाटी भनिदिनुहोस्।
कमेन्टमा चाहिँ आउँछ, तर अब सायद आउँथ्यो होला, टिकटकमा त म्यासेज बक्स अफ छ, त्यही भएर पनि होला। लाइभहरू बस्दा आउँछ।
आउँछ होइन। कहिलेकाहीँ श्रीमतीले हेरेर गुनासो गर्ने चाहिँ हुन्छन् कि हुँदैन?
त्यही हो, अब सोच हो आफ्नो, कहिलेकाहीँ हुन्छ होइन। अब देखाइदिने हो सिधै यो यस्तो त्यो त्यस्तो भनेर त्यसपछि सिधिन्छ।
श्रीमतीले चाहिँ तपाईँको कामलाई कतिको सम्मान गर्नुहुन्छ त?
अब घरमा बस्नेलाई सम्मान भइहाल्छ नि होइन, आफूले कमाएर लगेर ट्याक ट्याक दिनुपर्छ, हुन्छ सम्मान।
अब के छ, अब सोच के छ त? अब सधैँभरि निरन्तर अब लङ लास्टिङसम्म नै यही काम गर्ने सोच छ कि अथवा अब अलि पछि चाहिँ मैले पेसा बदलिनुपर्छ भन्ने छ, के छ?
अहिलेसम्म चाहिँ त्यो केही सोच छैन, यसमै रुचि छ। भोलि गएर हेरौँ, सफलतापूर्वक गयो भने होइन आफ्नै कन्स्ट्रक्सन बनाउने सोच छ।
कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दै हातहरू फुट्छन् होला होइन, कोही कोही बेला अब सफा गर्दाखेरि घाउ हुन्छन् होला, त्यस्तो चाहिँ भएको चाहिँ छ कि छैन अहिलेसम्म?
त्यो त प्रायः जसो दिनै हुन्छ।
हुन्छ है।
हाम्रो ब्लेडहरू चलाउनु पर्छ, काट्छ, हुन्छ त्यस्तो। हातहरू काट्ने होइन, धुलो मैलोको त कुरै नगरौँ न, धेरै नै हुन्छ।
ठिक छ, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ। तपाईँको टिकटक युजरहरू धेरै हुनुहुन्छ, जस्तो धेरै जस्तो केटाहरू चाहिँ विदेशिने क्रम पनि धेरै रहेको पनि छ होइन। यो अवस्थामा चाहिँ तपाईँ एउटा उदाहरणीय पात्रको रूपमा पनि परिचालित पनि हुनुभएको छ, किनभने नेपालमै गऱ्यो भने जे कुरा पनि सम्भव हुन्छ भन्ने कुरा चाहिँ तपाईँले प्रुभ पनि गरिदिनु भएको छ। तपाईँको टिकटकको भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णले होइन अब सके आफ्नै देशमा दुःख सुख गरेर बसौँ होइन, आफ्नै देशमा दुःख गरे सुन फल्छ भनेर होइन, फल्दो रहेछ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। आफ्नो सोच हो, अनि आफ्नो उसलाई अगाडि बढाउनु होला होइन। अनि जति मलाई माया गरिदिनु भएको छ सम्पूर्णले माया गरिदिनु होला। अनि जाँदा जाँदै हामी लास्टमै छौँ है, जाँदा जाँदै जुम टिभीलाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनमा दबाइदिनु होला।
हस्, यहाँको काम पनि निरन्तर चालु रहिरहोस् होइन। टिकटकमा पनि तपाईँले धेरै दर्शकहरूको माया पाइराख्नु भएको छ, त्यस्तै गरी माया पनि पाइराखोस् र तपाईँको काम पनि निरन्तर चल्दै जाओस्, तपाईँको चाहिँ धेरै राम्रो होस्, धेरै उन्नति प्रगति होस्, सफलताको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छौँ है त।
हस् हस्, thank you सम्पूर्णलाई, अनि साथसाथै जुम टिभीलाई पनि धेरै धेरै धन्यवाद।